खानुभयो? आमा, खाना खानुभयो? यति धेरै खानुभयो? ए, अनि अहिले कस्तो छ? अहिले कस्तो छ आमालाई? अलिक राम्रो छ? कहाँ दुखेको छ? पेटमा दुखेको छ? अब ठिक हुन्छ आमा, ठिक हुन्छ। अब डक्टर
खाने अरे? चिया खान मन लाग्यो? चियासँग के खाने? पाउरोटी?
आमाको दाँत छ? दाँत छ आमाको? खोइ, ए झरिसकेछ नि। यता यता रहेछ। ए पाउरोटी त खान सकिने रहेछ। अस्ति आएको थियौँ अनि आज आमालाई कस्तो भयो भनेर हेर्न आएको। सबैजना हेर्न आएको नि। अहिले अलिक आराम भएको छ?
हो दर्शकवृन्द, हामीले 2 दिन अगाडि एउटा कारुणिक हृदय विदारक दृश्य देखाएका थियौँ। 78 वर्षीय पदमकुमारी ओली खड्का आमाको त्यो दर्दनाक दृश्यको विषयमा हामीले सार्वजनिक गरिसकेका थियौँ। एउटा गोठमा, एकान्त गोठमा त्यो कारुणिक दृश्यको अवस्थामा बस्नुभएको आमाको विषयमा रिपोर्टिङ गरिसके पछाडि आमालाई के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, उपचार गर्न कहाँ लान सकिन्छ अनि हामी के गर्न सक्छौँ भन्ने विषय सर्वत्र चासोको विषय बनेको थियो। हो, त्यस लगत्तै परिवारले नै, स्वयं परिवारले नै हिजो भद्रपुर स्थित ओमसाई अस्पतालमा आमालाई यति बेला एडमिट गरेको छ। उपचार प्रक्रिया अगाडि बढाइएको छ। यसका लागि परिवारलाई धन्यवाद दिनुपर्छ। हो, यो घटना घटिसके पछाडि, घटनाक्रम पछाडि सिरियली रूपमा यसलाई एउटा सकारात्मकको रूपमा पनि हेर्नुपर्छ। अब आमाको स्वास्थ्यमा सुधार हुनुपर्छ भन्ने हेतुले हामी यहाँ थप विषय बुझ्नका लागि आएका थियौँ। आमा अस्तिको दिनभन्दा आज दृश्यमा हामी देखाइ पनि रहेका छौँ कि सुधार अवस्थामा देख्न सकिन्छ। अझ आमाको सुधारको कामना गरौँ, चाँडै आमा यही अस्पतालबाट निको भएर घरसम्म पुग्न सक्नुहोस् अनि घरमा राम्रो वातावरण होस्, त्यो सिर्जना होस्, त्यो हामी कामना पनि गरौँ र निरन्तर रूपमा आमाको विषयमा हामी यहाँलाई अपडेट दिँदै जानेछौँ। चिया खान मन लाग्यो? चियासँग के खाने? पाउरोटी?
आमाको दाँत छ? दाँत छ आमाको? खोइ, ए झरिसकेछ नि। यता यता रहेछ। ए पाउरोटी त खान सकिने रहेछ।
गरौँ खनिदिनुहुन्छ। हेर्नु है, यहीँ राखेको थिएँ। यो जम्मै खनेर खनेर, यो जम्मै खनिदिएर गरेर अनि फेरि ढुङ्गा ओछ्याएँ, ढुङ्गा ओछ्याएँ। हेर्नु है, गरेर नभएर बुवा पनि हुनुहुन्छ मेरो जेठो छोरा। अब आमालाई उतापट्टि सारिदिउँ, हजुरआमालाई उतापट्टि सारिदिउँ। बुवा पनि मसँगै हुनुहुन्छ।
आमालाई अब माथिपट्टि मैले।